ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। नमस्कार, बीएमएचडी टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल कार्तिक 1 गते शुक्रबार, तदनुसार सन् 2019 अक्टोबर 18 तारिक, कार्तिक कृष्ण पक्ष पञ्चमी तिथि, रोहिणी नक्षत्र, वरियान योग, कौलवकरण, आनन्दादि योगमा मित्र योग। आज चन्द्रमा वृष राशिमा रहने हुँदा दक्षिण र पूर्व दिशाको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज बिहान 10:30 बजेदेखि 12 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज कार्तिक सङ्क्रान्ति अर्थात् तुला सङ्क्रान्ति। यस कार्तिक महिनाको देवताको नाम दामोदर र यस महिनाको देवीको नाम हो राधा र यस महिनाको सूर्यको नाम हो दिवाकर। सूर्यादि नवग्रह कस्तो बन्नेछ त? अब त्यसको जानकारीतर्फ लागौँ राशिफलतिर। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज विशेष गरी पठन पाठन मध्यम खालको हुने देखिन्छ। व्यापार व्यवसाय पनि मध्यम खालकै रहेको छ। यात्रामा सरिक भइनेछ। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहनेछ। दर्शकवृन्द, साथीभाइसितको विशेष घनिष्ठता भने बढेर जानेछ। स्वास्थ्यमा भएको बाधा व्यवधान हटेर जानेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज आय आर्जनका प्रशस्त ढोकाहरू भेटिनेछन्। मान सम्मान पनि प्राप्त हुने देखिन्छ। जग्गा जमिनको राम्रो कारोबार हुने देखिन्छ। आज लेनदेनबाट होस पुर्याउनु पर्नेछ। साथसाथै सन्तानबाट पनि राम्रो सन्तुष्टि मिल्ने देखिन्छ। आज मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज विशेष गरी साथीभाइसितको राम्रो साथ सहयोग र समर्थन प्राप्त हुने देखिन्छ। तर मैले कस्ताको सङ्गत गरेको छु भन्ने विवेक नपुर्याउँदाखेरि पछुताउनु पर्ने अवस्था नआउला भन्न सकिन्न। यो अवस्था तपाईँलाई अपराह्न पछाडि आउने देखिन्छ। तपाईँले आज कसैलाई पैसा दिनुहुन्छ भने त्यो सजिलै फर्केर आउन पनि गाह्रो पर्नेछ। दर्शकवृन्द, आज त्यसमा एकदम होस पुर्याउनु पर्ला। जग्गाको विवादले मानसिक तनाव भने झेल्नु पर्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यात्रामा विशेष रमाइलो अनुभूति हुनेछ। तपाईँलाई आज मन अत्यन्त पुलकित हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज राशि स्वामी सूर्यको शुभ प्रभावले गर्दाखेरि तपाईँमा एक प्रकारको न्यायिक क्षेत्रमा तपाईँ लाग्नुभएको छ भने विशेष फलिफाप हुने देखिन्छ। यदि तपाईँ सैन्य क्षेत्रमा हुनुहुन्छ भने पनि त्यसबाट तपाईँलाई फाइदा हुने देखिन्छ। तर तपाईँ व्यापार व्यवसायमा लाग्नुभएको छ भने त्यति मन सन्तुष्टि हुन गाह्रो पर्नेछ, होस पुर्याउनु पर्नेछ। साथसाथै कसैलाई आज तपाईँले लेनदेनको कारोबार गर्नुहुन्छ भने त्यो चाहिँ एकदम विवादको विषय बन्नेछ, होस पुर्याउनु पर्ला। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष अध्ययन अध्यापन अत्यन्त राम्रो बन्नेछ, अत्यन्त सफल बन्ने देखिन्छ। कतै लगानीको अवसर पनि तपाईँलाई आज मिल्नेछ। साथसाथै पशु चौपायाबाट विशेष उपलब्धि पनि तपाईँलाई हासिल हुने देखिन्छ। दर्शकवृन्द, आज नयाँ साथीभाइसितको विशेष घनिष्ठता पनि बढेर जानेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी शुक्रको शुभ प्रभावले तपाईँमा एक प्रकारको चाहिँ सृजनशीलता अथवा केही न केही गरिरहने मन अवस्था देखिन्छ। आज वाहन सुखको राम्रो योग आइपरेको छ। मिष्टान्न भोजनको पनि तपाईँको भनौँ एक प्रकारको चाहिँ दूरदर्शिता पनि बढेर जाने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज तपाईँको मन अलिकति विशेष खालको बनेको देखिन्छ। यस अर्थमा विशेष छ कि सधैँभरि एउटै किन गरिरहने मान्छे भइसके पछाडि विभिन्न कुराहरूमा चाहिँ हात हाल्नुपर्छ, हरेक कुरा जान्नुपर्दछ, हरेक कुराको चाहिँ अनुभव लिनुपर्दछ भन्ने एक प्रकारको चाहिँ विशेष मनमा चाहिँ यो सोच, यो जिज्ञासा पलाउनेछ र त्यही अनुसारको व्यवहार गर्न पनि उद्यत बनिनेछ, जसले गर्दाखेरि तपाईँलाई चाहिँ एउटा बहुमुखी प्रतिभाको धनी भन्ने एक प्रकारको चाहिँ विशेष उपाधि पनि मिल्ने देखिन्छ। आज धनुराशि।
धनु राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावले तपाईमा एक प्रकारको चाहिँ भनौँ आफूभित्र भएको प्रतिभा प्रस्फुटन गर्न सक्ने ठाउँ भेटिनेछ। अर्थात् तपाईँ एक प्रकारको चाहिँ भनौँ जुन तरिकाको चाहिँ योग्यता तपाईमा रहेको छ, योग्यता अनुसारको स्थान पनि प्राप्त गर्ने देखिन्छ आज। तर स्वास्थ्यमा अलिकति केही पेटको समस्या देखिन्छ। सन्तानबाट त्यति सन्तुष्टि तपाईँलाई आज हुने देखिँदैन। लगानी पनि डुब्न सक्छ। घर परिवारमा पनि अलिकति तनावको स्थिति नआउला भन्न सकिन्न। तसर्थ तपाईँ आज एकान्तमा बसेर चाहिँ तपाईँले विशेष गरी ध्यान गर्ने, जप गर्ने, पाठ गर्ने, पूजा गर्ने, जीवन के हो जगत के हो भन्ने एक प्रकारले केलाउनुतिर लाग्नुभयो भने मात्रै तपाईँलाई चाहिँ आज अलिकति सन्तुष्टि हुन सक्छ। नत्र अरू चिजमा एक प्रकारले चाहिँ सुख अरूको आधारमा अरूले मिठो राम्रो भनिदियो, अरूले तपाईँलाई चाहिँ विशेष छ भनिदियो, त्यो भनिदिँदैमा तपाईँको मन त्यति प्रसन्न बन्न भने सक्दैन आज। मकर राशि। मकर राशि व्यापारमा अपार सफलता मिल्ने देखिन्छ। यात्राको पनि राम्रो योग रहेको छ आज। साथसाथै मिष्टान्न भोजनको पनि राम्रो योग रहेको छ। साथीभाइसितको वाद विवाद बढेर जानेछ। वाद विवाद तपाईँको जित हुन भने गाह्रो पर्नेछ आज। वाहनबाट अलिकति क्षतिको सामना पनि गर्नु नपर्ला भन्न सकिन्न दर्शकवृन्द आज। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी शनिको प्रभावले गर्दाखेरि तपाईँलाई चोटपटकको योग पर्न सक्छ, होस पुर्याउनु पर्ला। तपाईँको बोली पनि अलिकति भनौँ छुच्चो खालको रहेको सबैले भन्ने छन्। आखिर लानु के छ र, सबैसित वचनेका दरिद्रता भन्छ शास्त्रले। तसर्थ सबैसित मिठो बोल्नुहोस्, प्रसन्न भएर बोल्नुहोस्, मनमा कुनै छल कपट नराखिकन व्यवहार गर्नुहोस् भन्ने सबैको आग्रह हुन्छ। तर तपाईँ अलिकति भनौँ तपाईँको व्यवहार कुटिल खालको भएको हुनाले त्यस्तो कुटिल व्यवहारबाट भने तपाईँको असली साथीभाइहरू टाढिनेछन्। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विशेष गरी पद प्रतिष्ठाको राम्रो योग देखिन्छ। अध्ययन अध्यापन अत्यन्त सफल बन्ने देखिन्छ। व्यापार व्यवसायबाट पनि नसोचेको उपलब्धि हासिल हुनेछ। तर तपाईँ आज जुन ठाउँमा बसिरहनु भएको छ पर्नेछ, टाढा जाने योग चाहिँ आज देखिन्छ दर्शकवृन्द तपाईँलाई आज। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। जय होस्।